रमाइलो खोजेर प्रायः फसिराख्नु भएको छ नि त।
लागु औषधलाई चाहिँ अँगालिरहेको म देखिरहेको छु। किनभने विशेष गरी युवाले केही गर्ने, केही जोस जाँगर भनेको एउटा युवा उमेरलाई नै मानिन्छ।
भोक तिर्खा नभनी छोरालाई कुनै अभाव नहोस् भनी हुन्, भविष्यका कर्णधार हुन्। युवाहरू राष्ट्रका गहना हुन्, भविष्यका कर्णधार हुन्। भन्दा र सुन्दा गर्वले छाती फुल्छ। तर केही युवा लागु पदार्थको दुर्व्यसनीको कुलतमा परे जीवन बर्बाद पारेको देख्दा र सुन्दा छाती फुट्छ, मुटु फुट्छ, दुःख लाग्छ। गल्ती कसको हो? पारा मिलेन। बाबुआमाको कत्रो इच्छा थियो, बाबुआमाको कत्रो इच्छा थियो छोराछोरी पढेर ठुलो मान्छे बन्लान्, असल नागरिक बन्लान्, देशको सेवा गर्लान्। तर विडम्बना परिणाम उल्टो हुन्छ। आमा बाबु पछुताउँछन्। आखिर गल्ती कसको हो? पारा मिलेन। भन्थ्यो उसले, मैले त पढ्न पाइनँ, दुःख पाएँ, एक छाक नखाएर पनि पढाउँछु छोरालाई, ठुलो मान्छे बनाउँछु। रात दिन खटिन्थ्यो ऊ, घाम पानी भोक तिर्खा नभनी छोरालाई कुनै अभाव नहोस् भनी। छोरा चाहिँ स्कुल जाने बहानामा जङ्गल र झाडीमुनि। आखिर गल्ती कसको हो? पारा मिलेन। पढ्न स्कुल गएको छोरा डाक्टर भएछ, पढ्न स्कुल गएको छोरा डाक्टर भएछ, झाडी र गल्ली रुङ्ने भएर कम्मरमा लगाउनु पर्ने प्यान्ट काखमुनि झुन्ड्याएर। उता छोरीको पनि हाल त्यस्तै छ, खै कसलाई के भन्नु, पुरपुरोमा हात राखेर भन्छ बाउ, मेरो त भाग्य नै उस्तो। आखिर गल्ती कसको हो? पारा मिलेन। भन्छन् कोही छोरा बिगार्ने बाउ हो, कसैले भन्छन् आमाले छोरी बिगारी। जे जे भन्यो त्यही त्यही किन्दियो, जहाँ जहाँ भन्यो पुलपुल्याएर छोरा छोरी बिगारे दुवैले, एकले अर्कोलाई दोष दिन्छन् अहिले, पछुताएर के गर्ने, आखिर दोष कसको हो? पारा मिलेन। आखिर गल्ती कसको हो?
दर्शकवृन्द, यति बेला
आखिर गल्ती कहाँ हो? पारा मिलेन। लागु पदार्थ सेवनले लिन्छ ज्यान, लागु पदार्थ विरुद्धको हटाउ अभियान सफल पारौँ, यसलाई दिएर दिलो ध्यान।
आउँदै हुनुहुन्छ हिरोको इन्ट्री। यति बेला आजको यो कार्यक्रममा यसरी हुँदै गरेको हामी यहाँ देखिरहेका छौँ।
लागु पदार्थ मुक्त धरान, लागु पदार्थ आफू पनि सेवन नगरौँ र अरूलाई पनि सेवन नगराउँ। स्वच्छ धरान, स्वस्थ धरान, जय धरान। धन्यवाद।
यस कार्यक्रमका संयोजक मेयर हर्क साम्पाङज्यू र स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष पार्वती नानाज्यू लगायत हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका सम्पूर्ण चेलीबेटी लगायत हाम्रो स्वतन्त्र नागरिक समाजका सदस्यज्यूहरू र अरू सङ्घ संस्थाबाट पाल्नुभएका स्पोर्ट्सम्यानको नाताले लागु औषध दुर्व्यसनी विरुद्ध हामीले कसरी सचेतना फैलाउँछौँ र त्यसलाई चाहिँ हामी प्रिभेन्सन कसरी रोकथाम गर्छौँ भन्ने कुरा म राख्न चाहन्छु। अहिलेको युवाहरू केटाकेटीहरू लागु औषध दुर्व्यसनमा फस्यो फस्यो भनेर आमा बुवा कराइरहेको हुन्छ। त्यसको एउटा उपाय, त्यसको एउटा मेडिसिन चाहिँ छ, नानीहरूलाई स्पोर्ट्स खेलाउनुपर्छ। म योसँग यत्रो 161 हप्ताको दौरानमा मैले आज बुद्ध चोकमा र एकपल्ट मङ्गलबारी चोकमा मात्रै भनेको थिएँ र आज फेरि बुद्ध चोकमा भन्दैछु। आफ्नो केटाकेटीलाई, छोराछोरीलाई टिनेजरको टाइममा बिहान नभए बेलुका 2 घन्टा गेम खेलायो भने पक्कै पनि नानीले त्यस्तो गलत बाटोमा जानुको लागि रोकथाम हुन्छ भन्ने मेरो चाहिँ एकदम प्रुफ र म यहाँ प्रमाण पनि गरेर देखाउन सक्छु। किनभने एउटा नानी, तर ज्यादातर अभिभावकले भन्छ हाम्रो नानी केटाकेटी चाहिँ गेम खेल्यो भने पढाइ बिग्रिन्छ भनेर धेरै जनमानस छ, तर सरासर गलत हो। एउटा नानी पढाइ राम्रो हुनुको लागि फिजिकल फिटनेस पनि हुनु जरुरी छ। जब मान्छे फिजिकल फिटनेस हुन्छ ऊ आफै मोटिभेट हुन्छ, सेल्फ मोटिभेट हुन्छ, उसले काम गर्नेको क्षमताहरू, उसले पढाइको साथमा फिजिकल फिटनेस भयो भने एउटा स्वास्थ्य रहन्छ। गेम खेल्नु भनेको स्वास्थ्य हो, खेलकुद भनेको स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद हो।
त्यो भएर मैले मिडिया मार्फत र उपस्थिति सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई म के भन्न चाहन्छु भने, आफ्नो नानीलाई बिहान नभए बेलुका 2 घन्टा गेम खेलायो, स्पोर्ट्स गरायो भने पक्कै पनि पढाइ बिग्रिँदैन। तर उसले जरुर राम्रो कोच पाउनुपर्छ, राम्रो ट्रेनर पाउनुपर्छ। पक्कै पनि त्यो नानीले इम्प्रुभमेन्ट गर्दै गयो भने भविष्यमा एउटा राष्ट्रिय खेलाडी बनेर राष्ट्रको गहना पनि बन्नेछ। राष्ट्रको गहना बन्दै गर्दाखेरि उसले आफ्नो सेल्फ सर्भाइभ, आफ्नो जीवन एउटा धान्ने एउटा बाटो पनि बन्छ। तसर्थ तपाईँले आफ्नो नानीहरूलाई कुनै पनि game, boxing, football, karate, taekwondo, badminton, ETC कोही पनि गेममा तपाईँले लाउनु पर्छ र लाउनुहोस् भन्ने कुरा म मिडिया मार्फत सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु। र मैले यति भन्दै मेरो दुई शब्द पनि टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय धरान।
सल्लाहकारज्यू उहाँ एकदमै याक्खा वानेलज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु हुन म।
सबैलाई नमस्कार गर्न चाहे। आज लागु औषध दुर्व्यसन कार्यक्रम 161 भागमा आइपुगेका छौँ र लागु औषध भन्दै हिँड्दै गर्दा चोक चोकमा डुल्दै गर्दा धेरै कमी कमजोरीहरू पहिला थियो, अहिले धेरै सुधार भइसकेको छ। हामीले देख्दाखेरि योभन्दा पहिला यो 20-25 वर्ष अगाडिको तुलनामा हेर्दाखेरि चोक चोकमा लडाइँ झगडा, चोक चोकमा ग्याङ फाइट भइराखेको हुन्थ्यो। त्यो अहिले सुधार भएको छ, खुसीको कुरा। र अब हामी लागु औषध भन्छौँ, छोराछोरीलाई मेरो विचारमा, मेरो सोचाइमा चाहिँ मलाई के लाग्छ भने सबैभन्दा मेन हामी आमा बाउ नै सचेत हुनुपर्छ। छोराछोरी कहाँ गए, कतिखेर आए, के गरे, के खाए, कतिखेर पढे, कतिखेर स्कुल गए, कतिखेर आए, त्यो आमा बाउको ठुलो कर्तव्य हुनुपर्छ। त्यो त्यति गर्दा गर्दै पनि बिग्रिनु कहिले सक्दैन जस्तो लाग्छ मलाई, किनभने आमा बाउले धेरै शिक्षा दिन सक्नुपर्छ। हामी आमा हौँ, बाबाभन्दा पनि आमाको धेरै भूमिका हुनुपर्छ। र अहिले धेरै नानीहरू पनि सुध्रिसकेको अवस्था छ। त्यसैले गर्दाखेरि हामी सम्पूर्ण धरानवासी सबैजना खुसी पनि हुनुपर्छ, किनभने पहिलाको तुलनामा अहिले धेरै सुधार भइसकेको छ। र धेरै हामी बोल्दैनौँ, हामी एकदमै धेरै काम गर्छौँ र जति बोल्ने सबै बोलिसक्नु भएको छ, सबै सुनिसकेका छौँ। र
धन्यवाद। विशेष गरी हामी हाम्रो आदरणीय मेयरज्यूको प्रत्येक हरेक अभियानको सबैभन्दा महत्त्वपूर्ण अभियान एवं मलाई सबैभन्दा मनपर्ने अभियान लागु औषध दुर्व्यसनी विरुद्धको सचेतनामूलक अभियानमा आज 161औं हप्तामा प्रवेश गरेकोमा एकपटक हामी सम्पूर्णले ताली बजाएर समर्थन जनाउनको लागि म अनुरोध गर्न चाहन्छु। र यो सचेतनामूलक अभियानमा विभिन्न अभियन्ताकर्मी लगायत सम्पूर्ण स्थानीयहरूले सहयोग र साथ दिनुभएकोमा हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। विशेष गरी ड्रग्स यानि कि लागु औषध भन्नाले के बुझिन्छ भनेर यहाँहरू सबैलाई मलाई लाग्छ जानकारी भएकै कुरा छ र पनि म थोरै यस विषयमा भन्न चाहन्छु। What is drugs भन्दा पनि ड्रग्स भनेको के हो त भनेर बुझ्नका लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। ड्रग्स एउटा यस्तो पदार्थ हो जसले तपाईँहरूको सोच्ने क्षमता, तपाईँको शारीरिक विकास, मानसिक र तपाईँहरूको दैनिक व्यवहारमा परिवर्तन ल्याउँछ र त्यसले नकारात्मक रूपमा असर पुर्याइरहेको छ भने त्यस्ता पदार्थहरूलाई ड्रग्स भनिन्छ। अहिले विभिन्न ब्राउन सुगर, हिरोइन, कोकिन र यो ट्रामाडोल हो कि ट्रामाडोल भनिन्छ होइन, यसको चाहिँ अत्यन्तै अत्याधिक मात्रामा चाहिँ यो भित्रिने र हाम्रो आम विशेष गरी चाहिँ धरानलाई चाहिँ खुला नाका भएको कारणले पनि एकदमै यो लागु औषधले चाहिँ हाम्रो विशेष गरी युवा जमातलाई चाहिँ असर पुर्याइरहेको हुँदा आज सम्पूर्ण धरानेले एकपटक यो विषयमा गम्भीर भएर सोच्नु पनि जरुरी छ भनेर म भन्न चाहन्छु। विशेष गरी तथ्याङ्कको आधारमा कुरा गर्नुपर्दा युवा जमातलाई विशेष गरी यो लागु औषधले असर पुर्याइरहेको देखिन्छ। किनभने भर्खरको 18-19 देखिको युवा उमेर एउटा केही गरौँ के गर्ने एक्सपेरिमेन्ट, विशेष गरी चाहिँ एक्सपेरिमेन्ट गर्ने बहाना या त भनौँ एउटा चाहिँ कुराले गर्दाखेरि उनीहरूले यो लागु औषधलाई चाहिँ अँगालिरहेको म देखिरहेको छु। किनभने विशेष गरी युवाले केही गर्ने केही जोस जाँगर भनेको एउटा युवा उमेरलाई नै मानिन्छ र पनि यो प्रयोग गर्दाखेरि के होला कसो होला भनेर त्यसको दीर्घकालीन असरको रूपमा नसोचिकन एकछिनको लागि प्रयोग गरेर उनीहरूले एउटा आफ्नो जीवनसँग यति ठुलो चाहिँ भुल गरिरहेको हुन्छ, त्यो उनीहरूलाई थाहा हुँदैन। त्यसैले पनि यो सचेतनामूलक अभियानको महत्त्व कति छ भनेर म यहाँहरूलाई भनाइमा व्यक्त गर्न भन्दा पनि तपाईँहरूले बुझ्नुहुन्छ। त्यसैले पनि विशेष गरी युवालाई लागु औषध दुर्व्यसनीमा फसेर भोलिको दिनमा यसबाट मैले उन्मुक्ति पाउँछु कि पाउँदिनँ भन्ने थाहा नहुँदा नहुँदै विशेष गरी फसिएको देखिन्छ। त्यसैले पनि यो सचेतनामूलक अभियानलाई म त भन्छु धरान मात्र नभएर पुरा नेपाल अधिराज्यभरि नै व्यापक रूपमा चलाउन जरुरी छ। विशेष गरी धन्यवाद दिउँ हाम्रो मेयर नगर प्रमुखले यति राम्रो चाहिँ एउटा विषयलाई लिएर उहाँ मेयर पदमा हुनुभन्दा अगाडिदेखि यति गम्भीर र संवेदनशील विषयमा धरानीको लागि यसरी जुटिराख्नु भएको छ र उहाँको पछाडि हामी हातेमालो गरेर हिँडिरहेका छौँ। त्यसैले विशेष युवाहरूलाई म भन्न चाहन्छु, यसलाई सजिलो तरिकाले नलिनुहोला। तपाईँले आज लागु औषधलाई एउटा एक्सपेरिमेन्टको रूपमा कस्तो होला के होला या त साथीभाइको लहै लहैमा लागेर ए एक सर्को तान्छु एक दिन खान्छु भन्दै त्यसले भोलि तपाईँको दिमाग र शरीरलाई यतिसम्म कन्ट्रोल गरेर राख्छ, त्यसबाट भोलि तपाईँले निस्किन एकदमै मुस्किल हुन्छ। त्यही भएर पनि बेलैमा सचेत र सतर्क भएर तपाईँले यस विषयमा सोच्नुहोला। आफ्नो साथीभाइ सर्कल, आफ्नो वरपरको छिमेकमा पनि त्यस्तो खालको कुनै गतिविधि हुन्छ भने त्यसलाई तपाईँले एउटा जिम्मेवार नागरिकको हैसियतले पनि सहयोग गरेर यसमा फस्नु, आफू पनि नफस्नु र अरूलाई पनि फस्न नदिनको लागि सहयोग गर्नको लागि पनि म अपिल गर्न चाहन्छु। भन्दा पनि पत्रकार र एउटा चाहिँ आम मिडियाको चाहिँ कति महत्त्वपूर्ण भूमिका रहन्छ समाचार आम नागरिक सामु पुर्याउनुमा। तर म आजकल चाहिँ अलिकति विशेष गरी मिडियाकर्मी महानुभावहरूको चाहिँ अलिकति धरानमा चरम लापरवाही पनि देखिरहेको छु। पत्रकारिताको खोल ओढेर नराम्रो भ्रम र सूचना धरानमा फैलाउने जुन काम भइरहेको छ यसको विरुद्धमा पनि म केही बोल्न चाहन्छु। हिजोको दिनमा धरानको चाहिँ यही लागु औषध सम्बन्धी कुरालाई चाहिँ विशेष गरी धरानलाई जोडेर एउटा उहाँलाई म पत्रकार पनि भन्न चाहदिनँ, त्यो वास्तविक अझै पनि स्पष्ट भएको छैन, तर पत्रकारको खोल ओढेर जुन धरानलाई चाहिँ ड्रग एडिक्सनको चाहिँ एउटा प्रमुख सहर भनेर चाहिँ भ्रम फैलाउँदै हिँडेको थियो, यो धरानलाई धराने र धरानको दोष होइन र धराने त्यस्तो होइन। यहाँनिर एउटा भाइरसको रूपमा जुन पसेको यो लागु औषधले चाहिँ धरानेलाई खाइरहेको छ, धराने त्यस्तो होइन। म एकपट्टि भन्न पनि चाहन्छु यो भिडियो मार्फत, प्रिन्सिपल 5W1H त्यो पनि बुझेर मात्र समाचार सम्प्रेषण गर्नुहोला। नभएदेखि धरानको विषयमा लेख्दाखेरि धरानमा लागु औषधको चाहिँ दुरुपयोग हुन्छ, लागु औषधको सप्लाई हुन्छ, तर किन, कहाँ, कसरी, के भन्ने पनि पत्रकारिताको इथिक्समा पर्छ होला नि त। हावाको भरमा सूचना समाचार फैलाएर जनतालाई भ्रममा नपार्नु होला, नत्र हामी पनि तपाईँलाई पत्रकारिता केही हदसम्म सिकाउने क्षमता राख्छौँ भनेर भन्न चाहन्छु। र यति भन्दै म मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। मेरो भनाइलाई शान्त भएर सुनिदिनु भएकोमा सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई एकपटक धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
क्या यो बोल्ने मौका दिनुभएको छ।
हाम्रो अध्यक्ष दाइले है दुई शब्द बोलिदिनु भनेर। अनि मेरो परिचय भन्नुपर्दाखेरि चाहिँ म पनि एउटा पूर्व लागु औषधकर्ता नै हो है। अनि अहिले यो ठाउँमा बोल्नु पर्दाखेरि मलाई एकदमै गर्व लागिरहेछ क्या। कुनै दिन हाम्रो बोली मेरै फ्यामिलीको मेम्बरले पनि सुनिदिनु हुन्न थियो क्या मेरो भावनाहरू भन्दाखेरि है। तर आज तपाईँहरू सबैले धैर्यतापूर्वक सुनिदिनु भएको छ, त्यसको लागि चाहिँ हजुरहरूलाई सुरुमा धेरै धेरै धन्यवाद। अनि यो कार्यक्रम अब अगाडिको दिदीले भनिसक्नु भएको छ जति पनि है, प्रायः सबै त्यही हो। अब धरानमा अहिले समस्या भनेको खानेपानी थियो भने त्यो सँगसँगै ड्रग्स पनि छ क्या। यसले अहिलेको युवा युवतीहरू चाहिँ एकदमै मैले देख्छु मेरै चोकतिर भयो अनि प्लस यताउति अरू चोकहरूतिर नि हेर्छु, उहाँहरू एकदम फसिराख्नु भएको छ क्या, जानी नजानी होइन, एकछिनको रमाइलोको लागि। अनि त्यसरी चाहिँ फस्दाखेरि चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ क्या, किनकि हिजोको दिनमा पनि हामी त्यसरी नै फसेको थियौँ क्या। म पनि राम्रै थिएँ सुरुमा, पढाइ राम्रै थियो मेरो पनि, अब बाबा टिचर हुनुहुन्थ्यो होइन। अब कति कुराहरू त म अझै खुलेर भन्न सक्दिनँ यहाँनिर होइन। बाबा टिचर हुनुहुन्थ्यो अनि उहाँहरूले राम्रै दिनुभएको थियो क्या मलाई। उहाँहरूले जति दिनुपर्ने उहाँहरूको रेस्पोन्सिबिलिटीहरू हुन्छ नि सबै राम्रै थियो। तर हामीले नै गलत बाटो, अब साथीभाइको सङ्गत होइन, यताउता रमाइलो खोज्ने हुँदाखेरि जानी नजानी ड्रगमा फस्यौँ क्या। अनि त्यसपछि हामीलाई निस्कनु धेरै गाह्रो भएको थियो क्या। हामीले कति अब त्यो न्यु इयर पर्ख्यौँ, आइतबारदेखि छोड्छु यहाँ त्यहाँ केही गर्दा नि भएन क्या। अनि लास्टमा के हुन्छ भन्दाखेरि छोड्नुको लागि चाहिँ यहाँ हाम्रो उपचार केन्द्रको हुनुहुन्छ नि उहाँहरू, म पनि त्यहीँ बसेको हो क्या। अनि त्यहाँ बसेँ है। अब फर्स्ट ट्रिटमेन्टले पनि काम गरेन, सेकेन्ड ट्रिटमेन्टले पनि काम गरेन, तर मैले हार मानिनँ क्या, किनकि मलाई फेरि पुनः स्थापित हुनु थियो नि त यो समाजमा होइन। धेरैको अगाडि यसरी झुकेर हिँड्नु पर्थ्यो क्या। मेरो प्रब्लम मलाई थाहा थियो, म सेयर गर्नु सक्दिनँ थिएँ नि त। अनि अब एनी how drug खाने त्यो खालको सोचहरू हुन्थ्यो। तर अहिले आएर चाहिँ त्यतिखेर म 12 घन्टा बिना नसा बस्नु नसक्ने मान्छे आज त्यही ठाउँबाट उठेर चाहिँ 12 वर्ष भयो क्या नसा नखाइकन पनि बस्नु सकिरहेको छु। त्यही भएर उपचार चाहिँ सम्भव छ होइन। अनि त्यो सँगै मैले अरू कुरा भन्नुपर्दाखेरि चाहिँ अहिलेको एकदमै डरलाग्दो समस्या भनेको चाहिँ यो मेडिकलहरू प्लस खुल्ला नाकाहरूबाट भित्रिने ड्रग्स छ क्या। अहिले नयाँ प्रविधिको ड्रग रहेछ है, के उमेरहरूको है, उनीहरू पनि त्यही खानुको लागि के के गरिरहेको, कता कता गइरहेको। अनि त्यो बारेमा चाहिँ अब हामी धरानेले चाहिँ एकदमै सचेत हुनुपर्छ जस्तो लाग्छ क्या। अनि यो मेडिकलमा पनि तपाईँहरूले बिना प्रेसक्रिप्सन कुनै पनि ड्रगहरू नदिनु क्या, चाहे त्यो तपाईँको साइनेक्सै किन नहोस् होइन, त्यो पनि नदिनु भन्छु क्या म चाहिँ अहिलेको युवा युवतीहरूलाई चाहिँ क्या। अनि त्यो कुरामा चाहिँ अलिकति ध्यान दिनु पऱ्यो तपाईँहरूले है। मेडिकलवालाहरूले पनि इफ यो भिडियो हेर्नुभएको छ भने चाहिँ तपाईँहरूलाई म यही भन्न चाहन्छु होइन। अनि अरू त्यस्तै हो, अगाडि हाम्रो दिदीले सबै भनिसक्नुभयो खुला नाका। अनि अलिकति अब युवाहरू त्यही हो, रमाइलो खोजेर प्रायः फसिराख्नु भएको छ नि त। अनि त्यो भएर उहाँहरूलाई चाहिँ समयमा सचेत हुनु होला, तपाईँहरूले पनि हामी जस्तो दुःख नपाउनु होला। अब यो उमेरमा बुद्धि आयो नि त हाम्रो, र पनि टाइम त गइसकेको छ। तपाईँहरू अहिले खाँदै हुनुहुन्छ भने कृपया छोडिदिनु क्या, त्यो लत लागेपछि एकदम गाह्रो हुन्छ क्या छोड्नु क्या। तपाईँहरूले खाना खानुको लागि, सुत्नुको लागि, इभन तपाईँले सोसाइटीमा निस्किनुको लागि पनि त्यो बिना सकिँदैन क्या। त्यो चाहिँ हाम्रो अनुभव हो है। यति भन्दै मेरो सानो अब शब्द चाहिँ यहीँनिर टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद।
खान पाइन्छ भोकले मर्दैन। हिरोइन ट्याब्लेट सुई खाई मरे रोइदिने कोही हुँदैन। जोस जागरिलो परिश्रमी बनाउन, जोस जागरिलो परिश्रमी बनाउन, श्रमदान गरी पसिना बगाउन, श्रमदान गरी पसिना बगाउन, लागु औषध दुर्व्यसन छोडाउन। धन्यवाद।